रास्वपामा भाँडभैलो, रवि बालेनबीच मच्चिँदै खैलाबैला, मन्त्री हटाउँदादेखि उपसभामुख चयन गर्नसम्म भएको शक्ति सङ्घर्ष के हो यथार्थ? नेपाली राजनीतिको आकाशमा सत्ताको माथ कति छोटो लाग्छ, कुर्सीको न्यानोपनले मानिसको विवेकलाई कसरी क्षणभरमै खरानी बनाइदिन्छ, यसको कुनै ताजा र ज्वलन्त उदाहरण खोज्ने हो भने निवर्तमान श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री दीपक कुमार शाहलाई हेरे पुग्छ। मन्त्री पदको शपथ खाएको मसी सुक्न नपाउँदै सिंहदरबारको रातो कार्पेटमा पाइला टेकेको ठिक 14औं दिनमा उनको राजनीतिक उडान भुइँमा पछारिएको छ। कारण त्यही पुरानो रोग, त्यही पुरानै धमिरा जसले वर्षौंदेखि देशलाई खोक्रो बनाएको छ, नातावाद, कृपावाद र पदीय मर्यादाको चरम दुरुपयोग। मन्त्री शाहलाई सायद लाग्थ्यो होला, अब म सिंहदरबारको हर्ताकर्ता हुँ, मेरो कलमको मसीले जे लेख्छ त्यही कानुन हो। आफू कुर्सीमा पुग्ने बित्तिकै उनलाई न देशको बेरोजगारीको याद आयो, न खाडीमा पसिना बगाइरहेका युवाहरूको। उनलाई याद आयो त आफ्नै श्रीमती जुनु श्रेष्ठको। पदीय शक्ति दुरुपयोग गर्दै उनले श्रीमतीलाई स्वास्थ्य बीमा बोर्डको सदस्यमा नियुक्ति दिलाउने जुन दुस्साहस गरे, त्यो अन्तत उनकै राजनैतिक चिहान खन्ने औजार बन्यो। जनताले पुराना दलहरूको आसेपासे पोस्ने र खल्तीका मान्छेहरू भर्ती गर्ने प्रवृत्तिको विकल्प खोजेर रास्वपालाई भोट हालेका थिए। तर मन्त्री शाहले जनअपेक्षाको छातीमा लात हानेर पार्टीको विधानको धारा 71 को ठाडो उल्लङ्घन गरे, जहाँ प्रष्ट लेखिएको छ, पार्टी वा राज्यको कुनै पनि निकायमा आफ्ना परिवारका सदस्यलाई सिफारिस वा मनोनीत गर्न पाइने छैन। तर सत्ताको उन्मादमा मन्त्री शाहले विधानलाई रद्दीको टोकरीमा फ्याँक्ने चेष्टा गरे। उनको यो भ्रम र चुरीफुरीले जम्मा 2 हप्ता पनि टिक्न सकेन। मन्त्री पद चैट भयो। जब मिडियामा यो नातावादको दुर्गन्ध फैलियो, पार्टीको अनुशासन समितिले एक्सन लियो। कार्यवाहक प्रमुख रमाकान्त रिमालले स्पष्टीकरण माग्दा मन्त्री शाहले गल्ती स्वीकार्नुको साटो उल्टै झुटो विवरण पेश गर्ने र आनाकानी गर्ने धृष्टता देखाए। उनले पार्टीको नीति, सिद्धान्त र मूल्य मान्यतालाई लत्याउँदै आफूलाई सुपर पावर सम्झिने भूल गरे। तर यहीँनिर राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले एउटा ऐतिहासिक र निर्मम नजिर स्थापित गरेको छ। प्रश्न उठ्ने बित्तिकै, गल्ती देखिने बित्तिकै एक्सन। हिजो ढाका कुमार श्रेष्ठको अडियो काण्डमा होस् या आज दीपक शाहको नातावाद काण्डमा, रास्वपाले देखाएको यो नैतिक जिम्मेवारीले पुराना दलहरूको गालामा दह्रो झापड हानेको छ। सभापति रवि लामिछानेले आफ्ना सांसदहरूलाई पहिल्यै चेतावनी दिएका थिए, 2/3 संख्या घट्ला भन्ने परवाह नगरी रास्वपाले राइट टु रिकल कडाइका साथ लागू गर्छ। रविले त्यही अस्त्र प्रयोग गरे। विधानको दफा 25 को 4 र 69लाई टेकेर उनले आफ्नै मन्त्रीको पद चैट गर्न एक सेकेन्ड पनि ढिलाइ गरेनन्। अब कुरा गरौं चिया पसलदेखि कर्पोरेट मिडियाका हेडलाइनसम्म जबरजस्त रूपमा फैलिएको एउटा सस्तो हल्लाको। बाहिर बजारमा एउटा भाष्य निर्माण गर्न खोजिँदैछ। रवि लामिछाने र प्रधानमन्त्री बालेन्द्र शाह बीचको आन्तरिक द्वन्द्व बढ्दैछ। इगोको लडाईँ सुरु भयो। पुराना दलका खेतालाहरू यी दुई बीचको फाटो ल्याउन न्वारनदेखिको बल लगाइरहेका छन्। तर सत्य के हो भने यो बर्खास्ती प्रकरणले यी तमाम हल्लाहरूको मुखमा बुझो लगाएको छ। पर्दा पछाडिको यथार्थ निकै बलियो छ। चैत्र 26 गते रविले मन्त्री शाहलाई पदमुक्त गर्न प्रधानमन्त्रीलाई सिफारिस पत्र पठाए। प्रधानमन्त्री बालेन्द्र शाहले त्यसलाई बिना कुनै हिचकिचाहट, बिना कुनै राजनीतिक बार्गेनिङ तुरुन्तै सदर गरिदिए। मन्त्रीलाई बर्खास्त गरे। यदि उनीहरू बीच द्वन्द्व हुँदो हो त प्रधानमन्त्रीले यो निर्णयलाई अल्झाउन सक्थे। पार्टीभित्रै तेरो र मेरो मान्छे, यसलाई राख्ने र त्यसलाई फाल्ने भन्ने तिग्रम चल्न सक्थ्यो। तर सुशासनको रथ हाँक्ने यी दुई सारथी बीचको सम्बन्ध चिसिएको होइन, बरु फलामे साङ्लो झैँ झन कसिलो र मजबुत बन्दै गइरहेको छ। भ्रष्ट, अराजक र स्वार्थीहरूलाई ठेगान लगाउन यी दुईको ट्युनिङ यति बेला 1 to 1 मिलेको छ। यो एक्सन उनीहरू बीचको त्यही मजबुत विश्वासको प्रमाण हो। यो कदमको चौतर्फी प्रशंसा भइरहेको छ। राजनैतिक विश्लेषक डाक्टर कृष्ण पोखरेल भन्छन्, संसदीय व्यवस्थामा प्रधानमन्त्रीलाई मन्त्री हटाउने अधिकार हुन्छ, तर पार्टीले नै सिफारिस गरेपछि यो सुशासनको पक्षमा खरो कदम हो। त्यस्तै ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका पूर्व अध्यक्ष खेमराज रेग्मीले नातावाद प्रमाणित हुनासाथ कारवाही गर्ने निर्णयलाई अत्यन्तै सकारात्मक रूपमा लिएका छन्।
हामीले बुझ्नुपर्ने अर्को पाटो पनि छ। हिजो काठमाडौँ महानगरको तत्कालीन प्रमुख बालेन्द्र शाह पक्ष र रास्वपा बीच एकता हुँदा चुनावको चटारो थियो। उम्मेद्वार चयन हतार हतारमा भयो। विभिन्न पेसा र पृष्ठभूमिका मानिसहरू रास्वपा भित्रिए। रास्वपालाई आफ्ना उम्मेद्वारको ट्र्याक रेकर्ड हेर्ने र सुँघ्ने समय नै मिलेन। त्यही भिडमा दीपक शाह जस्ता अवसरवादीहरू पनि छिरे होलान्। तर महत्त्वपूर्ण कुरा, गल्ती गर्नु ठुलो कुरा होइन, गल्ती सच्याउने हिम्मत गर्नुपर्छ। जो सुकै होस्, अनियमितता प्रमाणित हुनासाथ गेट आउट गर्ने यो परिपाटीले लोकतन्त्रमा आशाको दियो बलेको छ। पुराना दलहरू वर्षौंसम्म भ्रष्टाचारका फाइल लुकाउँछन्, आफ्ना मान्छे जोगाउन संसद नै बन्धक बनाउँछन्, सुन तस्करदेखि भुटानी शरणार्थी प्रकरणका नायिकाहरूलाई फुलमाला लगाउँछन्। तर यहाँ 14 दिनमै आफ्नै मन्त्रीलाई सडकमा ल्याउने हिम्मत गरिएको छ। सुशासन भनेको घोषणापत्रमा लेखिने मिठा शब्द मात्रै होइनन्, यो एक्सनले देखिने निर्मम प्रहार हो भन्ने प्रमाणित भएको छ। दर्शकबिन, के रवि र बालेनको यो जोडीले नेपाली राजनीतिको वर्षौं पुरानो फोहोर सफा गर्न सक्ला त? रास्वपाले आफ्नै मन्त्रीमाथि चलाएको यो सुशासनको डण्डालाई तपाईँले कसरी लिनु भएको छ? आफ्नो विचार तलको कमेन्ट बक्समा राख्नुहोला।